वासनायुक्त सुनाइ छर्किएपछि तिमी अहिले मगमग हर हर बासाउने छौ। तिमीलाई अब कन्या केटी नै हुनेछौ। तर मैले जुन प्रस्ताव राखेँ त्यसलाई स्वीकार्यौ भने तिम्रो कल्याण हुनेछ। तिमीलाई एउटा एकदम असल व्यक्ति, गुणवान व्यक्ति जन्मनेछ। त्यसै कारणले मैया अब तिमी साह्रै नै शर्माउँछौ भने मैले एउटा उपाय गर्छु। नारायण राम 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 मुखमा हेरेर हे मुनिवर, आयु साह्रै सुसुगालो सुतिलो, दारी ढुङ्गा फुलेको, वैष्णवी ढलेको, उमेर वृद्ध हुँदै गएको, म सुकुमारी कन्या केटी आज सारा दुनियाँले यो सूर्यनारायण लागेको बेलामा दुनियाँ हेर्दैछ, शर्म लाग्ने कुरा भयो भन्दा अनि पराशर मुनिले भन्न लागे कि तिमीले भन्न नमान मैया भनेर त्यसै ढुङ्गाको बिचाई समुद्रलाई छोप्ने गरी नारायण मेरो बाबु कुहिरो कुमारे। हे राम हे राम हे राम, दिउँसै अन्धकार बनाए। तत्पश्चात उनले आफ्नो इच्छा बमोजिम आफ्नो कार्यक्रम भएर तत्पश्चात हे मैया अब नारायण यो मैया पारी लाने हो। हे राम हे राम हे राम, तत्पश्चात ढुङ्गा खाउँदै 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 पारी टापुमा लिएर जानुभयो। गएपछि अब आफ्नो इच्छा पुरा भयो। पराशर मुनि आफ्नो बाटो लाग्नुभयो। अब उनी मैया उनै मत्स्यगन्धालाई जब अत्तर छरेर पराशर मुनिले आजदेखि तिमी सत्यवती भनेर नाम चल्यो। तिमी अब मत्स्यगन्धा होइनौ, तिमी अब आकाशमा राजेकी हर हर बासाउने छौ। त्यसै कारणले अब म आफ्नो काममा जान पर्यो। तिमी यहीँबाट बस अनि यहीँबाट आफ्नो माइती घरमा फर्का भनेर नारायण मेरो बाबु हुकुम दिनु हो। हे राम हे राम हे राम, अब पराशर मुनि आफ्नो बाटो लाग्नुभयो। मैया सत्यवती गर्भवती हुनुभयो अनि त्यसै टापुमा ओर्लिनु टापुमा पीडा छोडेर मेरो हजुर छोरो जन्मियो। हे राम हे राम हे राम, आमाको गर्भबाट छोरो बाहिर निस्कियो, सालै नाला बोकेर अनि आमालाई जम्ला हात जोडेर पाउमा परेर बिन्ती गरेर, हे माताजी, हजुरले यति समय कष्ट गरेर मलाई जन्म दिनुभयो, अब म हजुरको दुःख लाग्न नचुकिकन अब म तपस्या गर्न जान्छु भनेर अनि आफ्ना मातारी सत्यवतीलाई भन्नुभयो र सत्यवतीलाई, हे माताजी, हजुरलाई ठुलो कष्ट पर्यो भने, हजुरलाई ठुलो दुःख पर्यो भने मेरो छोरो टापुमा जन्मिएको भनेर सम्झनु होला। त्यसै बेला मैले हजुरलाई पनि सम्झनेछु। अब म तपस्या गर्न नारायण दुःख कष्टसँग जन्मेका छोरा जसको नाम वेदव्यास रह्यो, पछि उनै वेदव्यास चार वेदका ज्ञाता भए अनि चारै वेद लेख्ने भए। महाभारत पनि उनैले लेखे। उनै वेदव्यास सत्यवतीको गर्भबाट जन्मिएका पराशर मुनिका छोरा वेदव्यास अब तपस्या गर्न गए। यता आमा अब कन्या केटी विवाह नभएकी, बाबुलाई थाहा छैन, आमालाई थाहा छैन, बिचै बाटोमा छोरो जन्म्यो, छोरोले पनि छोड्यो। अब म त मेरो बाबु कहाँ जान पर्यो? उता पराशर मुनिले तिमी सदैव कोठी कन्या हुनेछ, तिमी मर्न पनि आउने छैन भनेर आशीर्वाद दिएकोले कन्या बनेर नारायण राम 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 गइने घरमा। हे राम हे राम हे राम, ए छोरी धेरै भयो, तिमी कता हरायौ? आफ्ना पिताजीले सोधेपछि म आफ्नै कारणले मुनिलाई चाट्दै चाट्दै जाँदा ढिलै समय भयो, अब म फर्केर आएँ भनेर आफ्नै घरमा लुटु पुटु काम गरिरहे। उता फेरि अनि राजा शन्तनु आफ्नी जेठी श्रीमती गङ्गाले छोडिदिएपछि देवा ऋषि भएका हस्तिनापुरको राज्य बिना रानीको राज्य भएको, त्यसै कारणले अब म आज घुम्दै फिर्दै जान्छु भनेर जाँदा अनि उनै सत्यवती अनि जङ्गलमा घुमेकी, घुम्न आएकी, डुल्न आएकी, परैबाट हरहर्ती बास्ना आयो। अनि राजा शन्तनुले के को बास्ना आयो भनेर घुम्दै खोज्दै खोज्दै जाँदा मैया सत्यवती।
भयो जम्का भेट। हे राम हे राम हे राम। अब राजा शन्तनु आफ्नी रानी गङ्गाले छोडिदिएपछि एक्लो भएर बसेका ढुङ्दै आउँदा मैया सत्यवती मर्दै गर्छ एक दिन हेर्दा पनि नाकन्या हुन् कि अप्सरा हुन् कि अनि नानाइन यो हजुर कसकी छोरी हौ। हे राम हे राम। हे मैया तिमी हस्तिनापुरकी रानी हुन सक्ने थियौ। यदि तिमी मसँग विवाह गर्न चाहन्छौ भने हस्तिनापुरकी रानी बन्नेछौ, त्यसै रातमा राजदान गर्नेछौ भन्दाखेरि मैया सत्यवतीले भनिन् कि यो माझ वनमा मैले हजुरको कुरो स्वीकार गरिनँ। मेरो बाबाजीसँग मेरो माताजीसँग माया घरमा आउनुहोला। यहाँबाट म बाटै गर्दा बिचै बाटोबाट म फर्केर जाने छैन। तर भोलि मेरो पिताजीसँग माग्नुभयो भने पिताजीले हात समातेर अनि मेरो कन्यादान गर्नुभयो भने हजुरकी रानी हुनेछु। त्यसैले मेरो घरमा माइला आउनु भनेर नानाइन। राम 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 बिन्ती चढाए। हे राम हे राम हे राम। तत्पश्चात अब शन्तनु घरमा गए अनि धिक्कार माने अब यो रात कसरी जाला। भोलि बिहान म उसै पालनहार माथि कहाँ सत्यवती बन्न जानु छ। अब म मेरा कहिले बित्ला भनेर नारायण। भयो।
सक्नु हुँदैन। त्यसै कारणले मेरो दरबार साह्रै नरमाइलो भयो। तिम्री छोरी यो सत्यवती मलाई दिएमा हस्तिनापुरको रानी बनाउँथे भन्दा कपाटराजले भने, ए राजा शन्तनु, तिम्रो घरमा छोरो देवव्रत छँदैछ, मेरी छोरी लगेर तिमीले भोलि मेरो छोरीबाट जन्मिएको छोरालाई तिमीले राजा बनाउन पाउँदैनौ। त्यसै कारणले मेरी छोरी तिमीलाई नारायण राम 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 बिना मिल्दैन। अब त्यसो हो भने म अब कसरी फर्काउँ? राजा साह्रै देउरो मुख लागेको, अब दिँदै नदिने भएपछि आफ्नो दरबारमा फर्किनु भयो। राजा फर्किएपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि राजा दुब्लाउँदै जानुभयो। एक्लै बस्ने भोलि दिन कुनै सत्यवतीलाई मनमा पाई, कुनै नारी सम्झिँदा सम्झिँदा राजा कपाटरत भए। त्यो कुरो भीष्मलाई थाहा भयो। र आफ्नो पिताजीलाई यस्तो अवस्था भएको देखेपछि मन्त्रीहरूलाई भने कि हे मन्त्री हो, मैले सोध्न मिलेन, मेरो पिताजी शन्तनुलाई के के भयो ल कुरा बुझ्नु भनेर मन्त्रीलाई भन्दा मन्त्रीले विचार गर्नुभयो र एक दिन राजालाई सोध्नुभयो, हे महाराज, हजुरलाई के को के पर्यो, के कारणले हजुर दुब्लाउनु भयो, के कारणले हजुरको अनुहार खटियो, अब बताइदिनु भनेर। नारायण मेरो बाबु गर्छन् सोधनी। हे राम, हे राम, हे राम। अब मन्त्रीलाई भने, हे बाबु मन्त्री हो, मेरो अहिले विवाह गर्न खोजी कुनै राजा कपाटराजले छोरी दिन मिल्दैन, तिमीसँग घरमा छोरो छ, अनि सातवटा चौका पैतालाको धुलो, एउटा झड्केलो मुटुको किलो उखालियो छँदैछ। हे मन्त्री हो, तिमीहरूले गएर माग, उनले दिन नदिँदा मेरो घर अब रित्तो हुन गयो भनेपछि अब उनीहरूले भीष्मलाई भने, हे बाबु देवव्रत, तिम्रो पिताजीलाई यो मर्का परेछ, त्यसै कारणले दुब्लाउनु भयो भन्दा अब भीष्मले आफै विचार गरेर कपाटराज भएको ठाउँमा अनि त्यो सत्यवतीलाई माग्न म आफै जान्छु, मेरो पिताको विवाह म आफै गरिदिन्छु भनेर देवव्रत अनि कपाटराजको घरमा नारायण मेरो बाबु गए